नमस्कार, यस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 27 गते शनिबार, आज पृथ्वी जयन्ती अर्थात् राष्ट्रिय एकता दिवस। आज यो एकता दिवस मनाउँदै गर्दा हामी सम्पूर्ण नेपाली नागरिक साथै हामी लगानीकर्ताहरूको मनोभावना, विचार, सोचाइ लगायत सबै कुरामा एकता होस् अनि सेयर बजारको यात्रा पनि अपट्रेन्डतिर लागोस्। सबै लगानीकर्ताहरूलाई आफ्नो लगानी अनुसारको प्रतिफल प्राप्त गर्ने अवसर मिलोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। आजको भिडियोमा एउटा ट्रेडर भएर बजारमा लगानी गर्दै गर्दा सेयर किनबेचको लागि कुन कुन इन्डिकेटर प्रयोग गर्ने, किन्न जानिन्छ तर बेच्न जानिँदैन भन्ने नयाँ लगानीकर्ताहरूको लागि उपयोगी भिडियो लिएर आएको छु। लागौँ भिडियोतर्फ। म चाहिँ धेरैजसो नेप्से अल्फाको चार्ट चलाउने गर्छु। तपाईँहरूले पनि यो फ्री वेबसाइट हो, यदि चाहिँ यो चार्टहरू फ्रीमा चलाउन पाइन्छ, यसबाट धेरै कुराहरू जानकारी लिन पाइन्छ। त्यो कारणले गर्दा हजुरहरू पनि यो चलाउनुहुन्छ होला पक्कै पनि, मैले पनि यो चलाउँछु। यो चाहिँ मैले नेप्से अल्फाको चार्ट खोलेको छु। अब यहाँ इन्डिकेटर चाहिँ अब कुन कुन लगाउने, कसरी हेर्ने भन्ने कुरा, इन्डिकेटरहरू त धेरै छन्, तर अब हामीले युज गर्दाखेरि चाहिँ कुन कुन युज गरिन्छ अथवा नर्मल्ली कुन युज गर्दाखेरि चाहिँ अलिकति बेनिफिट हुन सक्छ भन्ने कुराको मात्रै मैले यो भिडियो बनाएको छु। हामी चाहिँ यसरी चार्ट खोलिसकेपछि योभन्दा अगाडिको भिडियोमा मैले यहाँनिर टुल्सहरू छन्, के के कहाँ कहाँ कसरी प्रयोग गर्ने, यहाँनिर के के हुन्छन्, के के देखिन्छन्, कसरी हेर्ने भन्ने कुराको भिडियो मैले बनाइसकेको छु। अहिले चाहिँ म डाइरेक्टली तपाईँलाई चाहिँ अब कुन कुन इन्डिकेटर लगाउने त भन्ने कुराको भिडियो चाहिँ मैले सुरु गरिहालेँ। हामी चाहिँ यहाँ माथिपट्टि यस्तो एफ लेखेको हुन्छ यहाँनिर, यसमा क्लिक गऱ्यौँ भने यहाँ चाहिँ समग्र इन्डिकेटरहरू के के छन् भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। यहाँ इन्डिकेटरहरू त धेरै नै छन्। अब हामी यो सबै कुराको नलेज लिनको लागि त हामीले अलि धेरै नै अध्ययन गर्नुपर्छ र हाम्रो बजारमा यो सबै कुरा आवश्यक पनि छैन। यो टेक्निकल एनालाइसिस भनेको फेरि अब 100% हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। यहाँ भएका सबै लगाए पनि 100% नै म एकदमै टुप्पोमा बेच्छु र फेदमा गएर किन्छु भन्ने कुरा त सम्भवै छैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यहाँनिर अब के के लगाउँदाखेरि चाहिँ समग्रमा अलिकति हामीलाई चाहिँ एउटा बाटो देखाउने काम, अब यो टेक्निकल एनालाइसिस इन्डिकेटर भनेको चाहिँ एउटा समग्र बाटो देखाउने काम मात्रै हो। अब यसले 100% हुन्छ भन्ने त कसैले पनि नसोच्नु होला। तर चाहिँ कस्तो हुन्छ भन्दा केही नजान्नुभन्दा यो केही जान्यो भने पनि यसले केही आफूलाई फाइदा हुनसक्छ भन्ने कुरा हो। एउटा निश्चित बिन्दुमा बेच्न सकियो र एउटा अलिकति तल्लो लेभलमा किन्न सकियो भने हामीले चाहिँ त्यो बिचको थोरै मार्जिन भए पनि खान सकिन्छ भन्ने एउटा आधार हो। त्यसको लागि चाहिँ यो टेक्निकल एनालाइसिस नर्मल्ली जान्दाखेरि पनि राम्रै हुन्छ। म यो एफ लेखेको ठाउँमा गएँ। अब यहाँबाट मैले सुरुमा चाहिँ प्राइस एक्सन अन्तर्गतको यो क्यान्डलमा लगाउने इन्डिकेटरहरू मैले हेर्न चाहेँ। अब यो इन्डिकेटर वाइज हेर्ने हो भने मुभिङ एभरेज हेर्न सक्नुहुन्छ, सिम्पल मुभिङ एभरेज। यो नर्मल्ली लगाएर तपाईँले यहाँबाट के हेर्न सक्नुहुन्छ भन्दा फेरि अब यहाँ अपट्रेन्ड छ, अपट्रेन्डमा यो रेखाभन्दा माथि माथि नै क्यान्डलहरू बनेका छन्। यो एरियामा चाहिँ अलिकति यो रेखाभन्दा तलतिर आएको थियो, क्यान्डल क्लोजिङ भएको थियो। यहाँनिर एउटा ब्याड न्युज आएको थियो, जुन राजनीतिक माहौल एउटा जुन न्युजले घटाएको थियो भने यो चाहिँ अब यसरी घट्यो, यो रेखाभन्दा पनि तल आयो। अब यसभन्दा पछि अर्को दिन चाहिँ यहाँनिर फेरि रेड क्यान्डल बनेर योभन्दा तलै क्लोजिङ दिएको भए यहाँनिर फेरि बिक्री गर्न सकिन्थ्यो, तर अर्को दिन चाहिँ यसले ग्रिन क्यान्डल बनाएर फेरि यो रेखा माथि नै क्लोजिङ दियो, फेरि पोजिटिभ सिग्नल भयो। यस्तो त हुनसक्छ। जस्तै यहाँसम्म अपट्रेन्ड भयो। अब जब यसले माथिबाट तल फर्किँदाखेरि यहाँनिर अब यो रेड क्यान्डल बन्यो, अनि यो अर्को, यो अर्को तिन तिनको चाहिँ यहाँनिर साइडवेज जस्तो भयो, रेड क्यान्डल बन्यो। त्यसपछिको अर्को क्यान्डल चाहिँ यो रेखाभन्दा तलपट्टि क्लोजिङ दियो र यो रेखाभन्दा तलपट्टि क्लोजिङ दिइसकेपछि हामीले चाहिँ अर्को दिनको क्यान्डलमा चाहिँ बिक्री गर्न सक्छौँ। त्यसपछि यहाँनिर चाहिँ यसरी डाउन ट्रेन्ड भयो, अनि फेरि तल आयो। त्यसपछि यहाँनिर एउटा ग्रिन क्यान्डल बन्यो यो लोबाट। यो यसपछिको क्यान्डलले फेरि यो रेखालाई ब्रेकआउट दिएर माथि नै क्लोजिङ दियो। त्यसपछि फेरि हामी यहाँनिर एन्ट्री लियौँ भने त अलिकति हामी स्विङ खान सक्यौँ, यहाँनिर यहाँसम्म त अप ट्रेन्ड गयो। फेरि यहाँनिर एउटा डोजी क्यान्डल बन्यो, त्यसपछि फेरि अर्को दिनको क्यान्डल नेगेटिभ बन्यो। अब यो डोजी क्यान्डल पछि एउटा नेगेटिभ क्यान्डल, बियरिस क्यान्डल बनिसकेपछि नै फेरि हामी नेगेटिभ पो हुन्छ कि भन्ने सोच्छौँ। यदि यसलाई चाहिँ अब ब्रेकडाउन दिएर तलै क्लोजिङ दिएपछि हामी फेरि यहाँनिर पनि अब बिक्री गर्न सक्छौँ। यस्तो तरिकाले हामी सिम्पल मुभिङ एभरेज मात्रै लगाएर पनि एउटा आफूलाई थोरै चाहिँ हेल्प लिन सक्छौँ यसबाट। र यसले मात्रै आधार गर्नुभन्दा पनि यस सँगसँगै हामीले भोल्युम पनि हेर्ने गर्छौँ। भोल्युम कतिको बढेको छ, ग्रिन भोल्युम, रेड भोल्युम के छ हैन, त्यो भोल्युम अब हामी यहाँ इन्डिकेटर लगाउँदै गर्दा अथवा क्यान्डल हेर्दै गर्दा सँगसँगै भोल्युमलाई पनि हेर्ने गर्छौँ। एउटा यसरी सिम्पल मुभिङ एभरेजबाट पनि हामीले ट्रेड गर्न सकिन्छ। अब अहिले यो सिम्पल मुभिङ एभरेजभन्दा माथि नै यसले ब्रेकआउट दिएको थियो यो क्यान्डलले, अहिले यति बेला साइडवेज खेलेको छ। अब यो डाउन ट्रेन्ड नै हो अथवा घट्छ भन्नका लागि चाहिँ अब यसलाई ब्रेकडाउन दिएर तल क्यान्डल क्लोजिङ दिने अवस्था भयो भने फेरि हामी यहाँनिर फेरि एक्जिट हुन सक्छौँ, होइन भने फेरि यही रेखालाई चाहिँ सपोर्ट बनाएर यसलाई टच गरेर यो 2613 को लेभलमा छ, यही बिन्दुलाई टच गरेर माथि फर्किन सक्ने सम्भावना पनि रहन्छ। अब यसलाई ब्रेकआउट दियो भने यो सपोर्टको काम गर्ने सम्भावना पनि हुन्छ यो रेखा। यदि चाहिँ अब यसलाई ब्रेकडाउन दियो भने फेरि कुनै बेला यसैलाई रेजिस्टेन्स बनाउने अवस्था पनि हुन्छ होइन, त्यो सिनारियो पनि हुनसक्छ। त्यो कारणले गर्दा सिम्पल मुभिङ एभरेजलाई चाहिँ हामी यसरी युज गर्न सक्छौँ। अर्को इन्डिकेटर छ मुभिङ एभरेज एक्सपोनेन्सियल। तपाईँले EMA search गर्नुभयो भने पनि आउँछ। अब यो मुभिङ एभरेज एक्सपोनेन्सियललाई चाहिँ तपाईँले अब यहाँ डिफल्ट चाहिँ 9 दिनको आउने गर्छ। तपाईँले अब यसैलाई मात्र आधार बनाउन पनि सक्नुहुन्छ। तर योभन्दा यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ 9 डेजलाई तपाईँले 5 डेजको लगाएर हेर्न सक्नुहुन्छ। यहाँनिर सेटिङमा जानु अनि सेटिङमा गइसकेपछि तपाईँले यहाँ लेन्थमा 9 छ, यसलाई 5 बनाउनु। 5 बनाइसकेपछि तपाईँ अब अलिकति सर्ट टर्म ट्रेडरलाई चाहिँ यहाँबाट जस्तै ब्रेकआउट दियो भने छिटै बाई सिग्नल आउँछ र यहाँबाट सेल दिँदाखेरि पनि छिटै सेल सिग्नल प्राप्त गर्नुहुन्छ। तर यो लङ टर्मको लागि भने हुँदैन। यिनीहरू भनेका यो जति हामी सानो टाइम फ्रेममा हेर्छौँ त्यो चाहिँ सर्ट टर्मको लागि हो होइन। हामी सर्ट टर्म ट्रेडरहरूले चाहिँ टेक्निकल हेरेर लगानी गर्नेहरू त प्रायः सर्ट टर्म ट्रेडर नै हुने गर्छौँ। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ यसरी तपाईँले EMA 5 लगाएर नि हेर्न सक्नुभयो। फेरि यसैलाई EMA 9 days पनि लगाएर हेर्न सक्नुहुन्छ। अब यहाँनिर जस्तै मैले EMA 5 लगाएँ, अर्को EMA यहाँ टाइप गरेँ भने आयो। यसलाई म 9 डेज गराएँ भने अब यसरी तपाईँले यहाँ यो भेरिफाई गर्न सक्नुभयो। EMA 5 days र 9 डेजले एक आपसमा अब क्रस ओभर गरेर अथवा पोजिटिभ क्रस ओभर गरे भने यो बाई सिग्नल हुनसक्छ होइन। यदि नेगेटिभ क्रस ओभर गरे, यसरी तलतिर झरेर नेगेटिभ क्रस ओभर गरे भने यो सेल सिग्नल हुनसक्छ। यो दुईवटा सँगसँगै लगाएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले 5 days, 9 days, 20 days, 50 days, 100 days अनि 200 डेज यसरी हेर्न सक्नुहुन्छ। तपाईँ जति ठुलो लगानीकर्ता अथवा जति लामो टाइम फ्रेमको लागि तपाईँले लगानी गर्दै हुनुहुन्छ त्यति नै लामो टाइम फ्रेममा हेर्नु। त्यसरी हेर्नुभयो भने पनि यसबाट पनि हामीले केही कुरा सिक्न सकिन्छ। यो अर्को हामी गर्न सक्छौँ बुलिङ्गर ब्यान्ड। बुलिङ्गर ब्यान्ड लगाइयो भने त यी रेखाहरू जुन अघि हेरेका थियौँ त्यो रेखाहरूलाई पनि यसले समग्रमा एडजस्ट गरेको हुन्छ यसैमा। अब बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने चाहिँ बुलिङ्गर ब्यान्डको यो मिडल ब्यान्ड भनेको एउटा पिभोट पोइन्ट जस्तो हुन्छ कि भन्नाले यो चाहिँ एउटा बेस लाइन जस्तो हुन्छ। यदि यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै क्यान्डल छन् भने यसरी बुलिङ्गर ब्यान्डको यो अप्पर ब्यान्डलाई माथि माथि यो सँगसँगै टच गर्दै यो माथि माथि गएको छ भने यो बुलिस ट्रेन्ड भयो, माथि जाने सम्भावना भयो। यो रेखाभन्दा बाहिर गएर अप ट्रेन्ड पनि हुन सक्यो, नभए यो रेखालाई टच गर्दै अप ट्रेन्ड हुन सक्यो। जब यो रेखालाई टच गर्न छोडेर तल तल क्यान्डल झर्छन् अनि त्यसपछि चाहिँ डाउन ट्रेन्ड सुरु भयो भन्ने देखिन्छ। त्यसपछि यसको सपोर्ट पहिलो सपोर्ट हुन्छ, माथि अप ट्रेन्डबाट झरेको छ भने मिडल ब्यान्ड हुन्छ होइन, यो अप्पर ब्यान्डबाट झरेको छ भने मिडल ब्यान्ड सपोर्ट हुन्छ। यदि यो मिडल ब्यान्ड भन्दा पनि तल झऱ्यो भने चाहिँ यसको लोवर ब्यान्ड सपोर्ट हुन्छ। अब लोवर ब्यान्डमा कहाँसम्म पुगेर फेरि यसले लोवर ब्यान्डलाई छोड्दै माथितिर जान्छ, हामी फेरि त्यहाँनिर पनि इन्ट्री गर्नेतिर सोच्न सक्छौँ। अथवा कन्फर्मेसनको लागि हो भने हामी फेरि यो मिडल ब्यान्डलाई ब्रेकआउट दिइसकेपछि फेरि हामी यहाँनिर पनि इन्ट्री गर्न सक्छौँ। जस्तै अब यसले मिडल ब्यान्डलाई छोडेर तलतिर क्लोजिङ दिइसकेपछि पनि अब हामी यहाँनिर त बेच्छौँ, तर यहाँबाट थोरै एउटा स्विङ त आयो नि यहाँनिर। तर यस्तो पनि हुनसक्छ, हामी 100% सधैँ सफल हुन्छौँ भन्ने कुरा हुँदैन भन्ने कुरा यस्तोमा लागु हुन्छ। कुनै कुनै बेला यस्तो पनि हुनसक्छ। अब यो क्यान्डलले मिडल ब्यान्ड ब्रेकडाउन दियो, तलपट्टि क्लोजिङ दियो, अब भोलिपल्ट यो क्यान्डलमा त हामी बेच्छौँ। यो यति बेला बेचेपछि फेरि अर्को दिनबाट 2-3 दिन अप ट्रेन्ड हुन सक्थ्यो, भयो यहाँ होइन, फेरि अनि त्यसपछि यहाँबाट घट्यो, यस्तो पनि हुन सक्छ, नहुने भन्ने कुरा होइन। तर चाहिँ प्राय मिडल ब्यान्डलाई समेत ब्रेकडाउन दिएर तलतिर यसले क्यान्डल क्लोजिङ दिने सिनारियो भयो भने फेरि यसले चाहिँ लोवर ब्यान्डसम्मै टच गर्छ, लोवर ब्यान्डलाई सपोर्ट बनाउँछ भन्ने छ। लोवर ब्यान्डबाट अब कहिलेसम्म सपोर्ट बनाउँछ, यो लोवर ब्यान्ड जहिलेसम्म टच गर्दै तल तल क्यान्डल आउँछ त्यो बेलासम्म चाहिँ हामी इन्ट्री लिँदैनौँ। जब यसले लोवर ब्यान्ड छोडेर माथिपट्टि यहाँ ग्रिन क्यान्डल बनाउँछ अनि ग्रिन क्यान्डल बनाइसकेपछि हामी विचार गर्न सक्छौँ। अब यसको लागि चाहिँ फेरि हामीले यसैलाई मात्र हेर्नुभन्दा पनि अब अन्य कुराहरू हेर्छौँ, भल्युम हेर्छौँ होइन, यहाँनिर भल्युम कस्तो आएको छ, यहाँबाट अप ट्रेन्ड जान खोज्दाखेरि ग्रिन क्यान्डल बन्दाखेरि भल्युम कतिको बढेर आएको छ, लगानीकर्ताको सेन्टिमेन्ट कस्तो छ, हामी त्यो कुरा हेर्छौँ।
यसै त सँगसँगै हामी अन्य कुराहरू पनि हेर्छौँ, एमएसिडी हेर्छौँ, आरएसआई हेर्छौँ होइन, एडी हेर्छौँ। त्यो अहिले पछि भनौँला। म प्राइस एक्सनमा मात्रै यो हामी क्यान्डलमा मात्रै कुन कुन लगाएर हेर्छौँ भन्ने कुरा मैले गरिरहेको छु। यो बुलिङ्गर ब्यान्डलाई हामीले यसरी युज गर्न सक्छौँ। अनि त्यसपछि अर्को सुपर ट्रेन्ड पनि छ, ट्रेन्ड पत्ता लगाउनलाई यो हेर्छौँ। सुपर ट्रेन्ड हेर्दाखेरि चाहिँ यहाँ अप ट्रेन्डमा यस्तो ग्रिन सिग्नल दिएको हुन्छ सुपर ट्रेन्डले। यो ग्रिन जबसम्म ग्रिन हुन्छ त्यो बेलासम्म हामी बेच्दैनौँ, अप ट्रेन्डै छ भन्ने बुझ्छौँ। यो रेखा रेड बन्दै अब यो रेखाभन्दा तलपट्टि क्यान्डल क्लोजिङ हुन्छ, त्यसपछि चाहिँ ल करेक्सन आउँछ है भन्ने कुरा पनि हामी यहाँबाट गर्न सक्छौँ। अब यसमा चाहिँ सेटिङ मिलाउन पनि सकिन्छ। यो चाहिँ अब अलिकति लङ टाइम फ्रेमको लागि चाहिँ उपयुक्त हुन्छ। अब हामीले यसलाई सेटिङ मिलाएर यहाँ सेटिङमा चाहिँ 10/3 को छ यहाँनिर होइन, लेन्थ 10 को छ, फ्याक्टर 3 को छ भने यसलाई 2 पनि बनाउन सकिन्छ। यसलाई 2 बनाउनु भयो भने अलि छिटै तपाईँले बाई सिग्नल सेल सिग्नल अलि छिटै प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ सर्ट टाइम फ्रेमको लागि हुन्छ। अथवा हामीले यसैलाई पनि सर्ट टाइम फ्रेममा यदि हामी अलिकति सर्ट टाइमको ट्रेडर हो भने चाहिँ हामी यसैलाई 1 our time फ्रेममा हेर्न सक्छौँ होइन। 1 our time फ्रेममा हेरेर यसरी डिसिजन लिन सक्छौँ। तपाईँले चाहिँ मेन मेन कुराहरू जस्तै यो प्राइस एक्सनमा युज गर्न मिल्ने इन्डिकेटरहरू, एउटा बुलिङ्गर ब्यान्ड हेर्न सक्नुभयो। बुलिङ्गर ब्यान्डले चाहिँ धेरै कुराको काम गर्छ। त्यसमा चाहिँ एउटा मिडिल ब्यान्ड चाहिँ यो बेस लाइनको रूपमा हुन्छ भने योभन्दा माथि छ भने अप ट्रेन्ड हुन्छ, योभन्दा तल लाग्यो भने डाउन ट्रेन्ड हुन्छ। अब यसकै आधारमा ट्रेड गर्न सकिन्छ, एउटा यो हेर्न सकिन्छ होइन। अर्को चाहिँ सुपर ट्रेन्ड छ। यो सुपर ट्रेन्ड चाहिँ अलिकति लङ टाइम फ्रेमको लागि पनि काम गर्छ। यसले चाहिँ सर्ट टाइम फ्रेमको भन्दा लङ टाइम फ्रेमको लागि अथवा यो बजार अप ट्रेन्डमा छ कि यो डाउन ट्रेन्डमा छ कि भन्ने कुराहरू यसबाट पत्ता लगाउन सकिन्छ। सुपर ट्रेन्ड पनि हेर्न सकियो। अर्को चाहिँ मुभिङ एभरेज एक्सपोनेन्सियल छ। यो चाहिँ 5 डेजको लगाएर हेर्न सक्नुभयो। नर्मल्ली चाहिँ यो 5 डेज लगाउनु भयो भने तपाईँलाई चाहिँ सर्ट टाइम फ्रेममा बाई सेल सिग्नलहरू यसबाट पनि प्राप्त गर्न सकिन्छ, यसको आधारमा पनि गर्न सकिन्छ। अब सँगसँगै EMA 5 days र 9 डेज लगाउनु भयो भने दुईवटा रेखा क्रस ओभर गर्छ होइन, पोजिटिभ क्रस ओभर वा नेगेटिभ क्रस ओभर के गर्छ त्यसको आधारमा चाहिँ तपाईँले बाई सेल गर्न सक्नुभयो। अर्को चाहिँ सिम्पल मुभिङ एभरेज लगाउनु भयो भने अब यसले पनि एउटा रेखा तय गर्छ, यसले पनि बाई सेल सिग्नल दिन्छ। हुँदै नहुनु भन्दा यसबाट पनि त कमसेकम 2-3 दिन करेक्सन आए पनि यसले चाहिँ यत्रो लस हुनुबाट त जोगायो। यहाँनिर यहाँ पनि यसले सेल सिग्नल दियो, अलिकति त जोगायो, फेरि एउटा अप ट्रेन्ड त लियो होइन। अब यो साइडवेज छ, यो अवस्थामा साइडवेजको लागि त अब कुनै पनि रेखाहरूले काम गर्दैनन्, इन्डिकेटरहरूले काम गर्दैनन्, तर चाहिँ बजार अप ट्रेन्ड वा डाउन ट्रेन्डमा चाहिँ ठुलो लस हुनबाट पनि जोगिन्छ। अब नाफा कमाउने बेलामा पनि कुनै बेला धेरै नाफा छुट्न पनि सक्छ, 100% हुँदैन भन्ने कुरा यी चिजहरूमा पनि लागु हुन्छ। अब यी बाहेक हामीले हेर्नुपर्ने कुराहरू, अब अर्को कुरा भोल्युम हेर्छौँ। हामी यहाँ क्यान्डल हेर्दै गर्दा आजको क्यान्डलमा भोल्युम कतिको आयो, लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ छ वा नेगेटिभ छ भन्ने कुरा देखिन्छ। यहाँबाट हामी भोल्युम हेर्छौँ। त्यो बाहेक चाहिँ हामी अर्को एमएसिडी हेर्छौँ होइन, यो भेरिफाई गर्नको लागि। अब बेरिस क्यान्डल यदि सेल सिग्नल हो कि बाई सिग्नल हो भन्नका लागि चाहिँ हामी एमएसिडी हेर्छौँ। यो चाहिँ एमएसिडीको जुन रेखा छन्, यो मुभिङ एभरेजको रेखाहरू, यो चाहिँ अब एउटा एमएसिडी लाइन, अर्को सिग्नल लाइन हो। यो एमएसिडी लाइन निलो, सिग्नल लाइन यो येल्लोमा देखिरहेछ। अब यो दुईवटा रेखाहरू, अब यो निलो लाइनले यो येल्लो लाइनलाई तलबाट माथितिर क्रस ओभर गर्दाखेरि चाहिँ अलिकति बाई सिग्नल आएको देखिन्छ। हिस्टोग्राम पनि हेरिन्छ, यो हिस्टोग्रामहरू पोजिटिभ एरियामा ग्रिन बन्यो भने थोरै पोजिटिभ हुने सिनारियो देखियो, यो बुझिन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भन्दा यो बेसलाइनभन्दा तलै बनेका यो पोजिटिभ हिस्टोग्रामहरू, पोजिटिभ मुभिङ एभरेजहरू चाहिँ लङ टर्मको लागि नहुन पनि सक्छ। यहाँनिर योभन्दा माथि लागिसकेपछि चाहिँ बजार अब ल स्ट्रङ बाई जोनमा अथवा अप ट्रेन्डमा छ है भन्ने कुरा हामी यो बेसलाइनभन्दा माथिपट्टि क्रस ओभर गरेर गयो भने मात्रै हेर्न सक्छौँ। जस्तै यो केसमा हुन सक्थ्यो, यहाँनिर चाहिँ अप ट्रेन्ड जाने सिनारियो त थियो। त्यसपछि जब यो रेखा चाहिँ यो बेसलाइनभन्दा तलतिर आए त्यसपछि चाहिँ बजारमा ठुलो करेक्सन आयो होइन, यस्तो देखिन्छ। यो बेसलाइनभन्दा माथिपट्टि क्रस ओभर गरेर माथितिर लागेको चाहिँ यो स्ट्रङ अप ट्रेन्डमा छ भन्ने कुरा देख्न सकिन्छ। यिनी चिजहरू एमएसिडीबाट हेर्छौँ भने अब हामी यो सँगसँगै आरएसआई हेर्छौँ। अब आरएसआई हेर्दाखेरि चाहिँ के थाहा पाइन्छ भन्दाखेरि आरएसआई हामी ट्रेडिङ जोनमा छौँ कि नन ट्रेडिङ जोनमा छौँ भन्ने कुरा हेर्न सकिन्छ। यो 30देखि अब 70सम्मको एरिया चाहिँ यहाँनिर साइडवेज एरिया देखाइरहेको छ, तर 30भन्दा तल लाग्यो भने यो चाहिँ ओभरसोल्ड जोनमा प्रवेश गर्छ भने 30देखि यो 50सम्मको एरिया चाहिँ हामी साइडवेज मान्छौँ। यसमा चाहिँ त्यति धेरै ठुलो सङ्ख्यामा अथवा ठुलो कितामा चाहिँ हामी भोल्युममा कारोबार गर्दैनौँ, यो नन ट्रेडिङ जोन हो भने। जब 50भन्दा माथि लाग्छ त्यसपछि चाहिँ हामी यहाँबाट बिस्तारै कारोबार गर्न सुरु गर्छौँ। 60 भन्दा माथि लागिसकेपछि चाहिँ हामी स्ट्रङ बाई जोनमा प्रवेश गरेका छौँ, त्यो बेला चाहिँ हामी स्ट्रङ बाई गर्छौँ भन्ने कुरा हामी यहाँबाट हेर्न सकिन्छ। र लगभग 80को नियर पुगिसकेपछि चाहिँ आरएसआई 80को नियर पुगेपछि जुन कुनै बेला पनि करेक्सन आउन सक्छ, त्यो बेला चाहिँ हामी प्रफिट बुकतिर सोच्न सक्छौँ। त्यो बजारको ट्रेन्ड हेरेर त्यो कुराहरू हामी आरएसआईबाट थाहा पाउन सक्छौँ। त्यसपछि चाहिँ अर्को एटी पनि हेर्ने गर्छु मैले चाहिँ, अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन। अब यसबाट के थाहा पाइन्छ भन्दा यो स्टकमा चाहिँ अकुमुलेसन छ कि डिस्ट्रिब्युसन भन्ने कुरा हामी यसरी हेर्न सक्छौँ। यहाँ यसरी डिस्ट्रिब्युसन थियो, फेरि अब बिस्तारै होइन अहिलेसम्म डिस्ट्रिब्युसन नै छ, सानोतिनो बढाइ त भयो तर चाहिँ डिस्ट्रिब्युसन नै चलिरहेको छ भन्ने देखिन्छ। यो एडीमा पनि यो हेरेपछि केही न केही थाहा पाउन सकिन्छ। यति कुरा हेर्नुभयो भने पनि पुग्छ होइन। अब बजारमा चाहिँ के कस्तो ट्रेन्ड छ, कसरी बजारमा खेलाडीहरू लागिरहेका छन्, यी कुराहरू चाहिँ हामी यो क्यान्डलहरू, भोल्युम प्लस हामी चाहिँ उतातिर एमएसिडी, आरएसआई, अनि त्यसपछि गएर अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन, यिनी कुराहरूबाट पनि हामी यो सजिलै नर्मली जसले पनि हेर्न सकिने इन्डिकेटरहरू हुन्, हामी त्यो इन्डिकेटरहरू हेर्न सक्छौँ। धेरै हेर्न लाग्नुभयो भने चाहिँ फेरि कन्फ्युज भइन्छ। अब कतिपय इन्डिकेटरले पोजिटिभ सिग्नल दिन्छ, कतिपयले नेगेटिभ दिन्छ। अब यसको बारेमा सबै इन्डिकेटरको बारेमा सबैलाई ज्ञान पनि हुँदैन, त्यो कारणले गर्दाखेरि हामी धेरै जान्न खोज्यौँ भने हामी धेरै कुरामा अल्मलिन्छ। तर चाहिँ नर्मल्ली अब सामान्य यिनै कुराहरू हेरेर अब हामी यहाँ मैले स्टोकास्टिक लगाएको छु, यो स्टोकास्टिक भन्ने चिज हेरियो भने पनि यसबाट पनि केही कुरा हामी थाहा पाउन सक्छौँ। यो चाहिँ 0 देखि 100सम्म हुने गर्छ। यसको चाहिँ अब जिरोमा आयो भने अथवा यो 20 भन्दा तल आयो भने चाहिँ ओभरसोल्ड जोन हो, यसमा चाहिँ अब जुन कुनै ठाउँबाट पनि फर्किन सक्छ र जिरोसम्मै आउन सक्छ। यदि माथितिर गयो भने चाहिँ अब 80 भन्दा माथि लाग्यो भने जहाँ कुनैबाट पनि फर्किन सक्छ, तलतिर झर्न सक्छ। योबाट पनि हेर्न सक्छौँ केही कुराहरू। तर नर्मल्ली मैले आफूले चाहिँ MACD, RSI, accumulation and distribution हेर्छु, त्यसपछि गएर भल्युम हेर्छु, क्यान्डल हेर्छु। क्यान्डलमा चाहिँ म बुलिङ्गर ब्यान्ड लगाउँछु, त्यसपछि गएर यो इएमए लगाउँछु, मैले चाहिँ इएमए 5 डेज लगाउँछु र इएमए अब 9 डेज 20 डेज पनि लगाएर कहिलेकाहीँ मैले आफूलाई भेरिफाई गर्ने पनि गर्छु। यिनै इन्डिकेटरहरू जान्नुभयो भने चाहिँ तपाईँले सामान्य रूपमा बजारमा कारोबार गर्न सक्नुहुन्छ। यिनी कुराहरू चाहिँ बिस्तारै सिक्दै जाने कुरा हो। मेन कुरा तपाईँहरूले चाहिँ सामान्य यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने यसरी चार्ट खोलेर तपाईँले चाहिँ बुलिङ्गर ब्यान्ड लगाउनु, सिधै यहाँ गएर क्लिक गरिसकेपछि आउँछ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्नुहोस्, एउटा सिम्पल मुभिङ एभरेज पनि लगाएर हेर्नुहोस् होइन। यही इएमए 5 डेजको लगाएर हेर्नुभयो भने पनि भयो। अनि सुपर ट्रेन्ड लगाउनु भयो भने पनि तपाईँ अप ट्रेन्ड डाउन ट्रेन्ड अलिकति छुट्याउन सक्नुहुन्छ। अब त्यो सर्ट टाइम फ्रेमको लागि सुपर ट्रेन्ड त त्यति उपयुक्त छैन, त्यो तपाईँले अलिकति सर्ट टाइम फ्रेममा हेर्नुभयो भने त हुनसक्छ, नभए अलिकति लङ टाइम फ्रेमको लागि चाहिँ सुपर ट्रेन्ड पनि एकदमै उपयुक्त छ। यिनी इन्डिकेटरहरू लगाएर तपाईँले आफ्नो ट्रेड लिन सक्नुहुन्छ। यसरी गर्नुभयो भने तपाईँ धेरै नाफा पनि नपाउनु होला, टुप्पैमा बेच्न सक्नुहुन्न, तर घाटा हुँदै गर्दाखेरि तपाईँको लस चाहिँ अलिकति कभर हुन्छ, थोरै घाटा हुन्छ, घाटा भइहाल्यो भने पनि, र नाफा हुँदाखेरि पनि हामीले केही कमाउन सकिन्छ। पक्कै पनि यो भिडियो तपाईँहरूलाई उपयोगी भयो होला जस्तो लाग्छ मलाई चाहिँ। यो भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।